यो गाडी बेच्दैछु म। यो हुँदैन देखाउँ होला।
लोड गर्नु सकौँला न त बुढी।
Welcome back to my YouTube channel. नयाँ साथीहरू जति पनि जोडिँदै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सो गाइस, आज चाहिँ अस्ति दाउरा निकालेको इमर्जेन्सी, अहिले हामी पनि तल काम गर्दैछौँ। आज झनै आँखा फुटायो, यहाँ पनि यस्तो घोचाले लाग्यो। अनि ट्र्याक्टर चाहिँ आइसकेछ र हामीलाई इमर्जेन्सी फोन गरेर बोलायो र हामी चाहिँ साथीहरू पछाडि आउँदैछ। यताबाट तिनजना जाँदैछौँ, गुरुजीसँग चारजनाले चाहिँ दाउरा लोड गरेर दिनुपर्नेछ यहाँ तलतिर बाजेलाई। ट्र्याक्टर साउ यहाँ छ, मार्नु आँट्यो, ढिलो भयो भनेर आएछ। लोड गर्नु सघाउँला न त बुढी, लोड गर्नु सघाउँला न त बुढी। हाम्रो ट्र्याक्टर ड्राइभर चाहिँ यता रहेको छ। रेडबुल हेर न, काम नगरी एकैचोटि रेडबुल पहिला माग्छ नि। यस्तो छ हाम्रो ड्राइभरहरू, अनि भो लागिन्छ। अब भरे पर पुगेर म लाँदिनँ नि भन्न सक्यो, तर त्यसो गर्दैन, विश्वास हो हाम्रो, रेला मात्रै हो। ल हामी चाहिँ जाँदैछौँ दाउरा लोड गर्नु। दुईजना केटाहरू चाहिँ अलिक ढिलो गऱ्यो आज चाहिँ। अनि म चाहिँ हतार हतार खाजा खाएर फेरि यता नि बिरुवा लगेर जाने रे अलैँचीको चेङथापु टाढो, अनि फेरि पारी पनि जाने रहेछ काममा। त्यही भएर चाहिँ गाइस अब ढिलो भयो। अनि के भन्न चाहन्छ भन्न त नि एक दुई शब्द। अनुहार लुकाएरै भएन हो।
टिकट सिकट नबनाइकन भइसक्यो।
के ऊ गर्न त नि, गाडी घुमान, के यतिकै लाउने हो। यहाँ हाम्रो गुरुजी चाहिँ आत्तिएरै मऱ्यो आज, केटाहरू पनि आउँदैन यति बेला चाहिँ पर।
केटा कहाँ छ?
ल गाडी चाहिँ त्यहाँ रोक्यो, अलिकति चाहिँ लोड भइसक्यो। भर्खर आयो ठग्ला केटाहरू। के केटाहरू भर्खर आयो अरे? अलिक तलतिर जाउँ न, तलतिर तलतिर थोरै। यति चाहिँ लोड भइसक्यो, अब हामी आधी घन्टामा सक्छौँ होला। बसौँ न अलिक, बसौँ त बसौँ। ल यही दाउरा लोड गर्ने हो। राम्रो लोड गराए पैसा पाउँदैनौ नि। हाम्रो गुरुजी हेरौँ न यहाँ कस्तो छ, ट्र्याक्टर चलाएर बुढी पाल्छु भन्छ। पसौँ न पसौँ, लु पसौँ। ल अब यहाँ पर मात्रै छ लोड गर्नु चाहिँ। तँलाई पर पुर्याएपछि मात्रै हो नि न्यु खोज्ने। अब
आजको पैसा मलाई दिइहाल, आजको पैसा
दिन्छु मुला,
बुढोले नथापै नहोला, म आफै चलाउँछु त।
पर दियो भने चलान त भरे
म आजको 3500 रुपियाँ त्यहाँ
3500 1500। अस्ति नै गोलिया लोड गरेको मैले नै दिनु पर्यो।
अनि पाइन्छ त दिनभर तेरो गोलिया
गोलिया लोड गरेको कति हो भन्नु त नडाँटी।
के गरिदिनु
होइन त्यो
यसलाई मागै 600 रुपियाँ, ती 300।
म दिन गन्छु, केटाहरूले 500 रुपियाँ दिन्छु, तर कस्तो हुन्छ भने
उसले मलाई घाट्या छ नि त, दिनको 1500 अरे नि त ट्र्याक्टरले ट्र्याक्टर लोड गरे।
कसले भन्नु
ती ढाँट्या हो मलाई अरू छ
ढाँटेको दिनको 500 रुपियाँ दिन्छु म चाहिँ। ढाँटेको कुरा अहिलेसम्म
तर दिनमा दुई ट्र्याक्टर लोड।
ल गाडी चाहिँ यो हामीले निकै काममा लाउने गाडी चाहिँ प्रायः यही हो। आज चाहिँ साथी अलिक रिसै पनि रहेछ, धेरै वेट गर्यो नि त, 1-2 घन्टा वेट गर्यो, अनि त्यही भएर। ओ यता म ल्याउँ कुदाएर
किराना यहाँ छिर्नै दिन्न म।
ल्याउँछु न नि,
जान अरूलाई पनि बजाउनु पऱ्यो हजार त कपाल बानो कपाल बानो।
म कुदाउँ भनेको मान्दैछ नि, आज हतारिरहेछ नि त केटो।
जाउँ न ड्राइभर दाइ, स्टेरिङ
ल छिटो अब थोरै लोड गरेर जानुपर्छ। एक ट्र्याक्टर हुन पनि आँटेछ। साइड पो खेल्छ यो गाडी बेच्दैछु है म, यो गाडी बेच्दैछु म। यो उता नदेखाउँ होला। ओहो
मान भगत।
गाडी आयो, गाडी आयो, गाडी आयो, ठिक्क भयो।
प्याक दिएको रातो प्याक यस्तो
ल सो गाइज हामी चाहिँ अहिले लोड गरिसकेर बाँध्दैछौँ, अब जान्छौँ हामी। राम्रो बाँध्नु पऱ्यो सर गुरुजी। ओफ गरम पो भयो त।
यो के लानुहुन्छ मलाई चाहिरहेको थियो दाजु।
ल सक्यो हाम्रो लोड चाहिँ। लोड गरेर हामी चाहिँ हिँडिसक्यौँ है। ट्र्याक्टरले यस्तो साह्रो हल्लाउँछ के यतिको लोडै नहोला नि होइन गाइस। दाउरा गरम भइरहेछ आज चाहिँ निकै साह्रो घाम पनि लागिरहेछ, यति साह्रो लागिरहेछ घाम चर्को। जाँदैछौँ है, जाँदैछौँ है हामी
हेर्न गनी मानी यता केटो चिक्ने मेरो दाउरै बोक्दैन,
पुग्न आँट्यौँ हामी चाहिँ दाउरा झार्ने ठाउँमा।
फेरि भरे विश्वास गर्दैन, थिएन भन्छ भनेर नि। हेर्नुहोस् गाइस, रेडबुल किनेर खैलो ड्राइभरलाई पनि भन्दो रहेछ। भरे भिडियो हेर नपर्छ गऱ्यो भन्छ।
भ्लगमा आउँछ त त्यो पनि। अब अनलोड गर्ने ठाउँमा चाहिँ हामी पुग्यौँ है गाइस। यही हो यो अगाडि देखेकोमा। स्पिड पो कुदाउँछु भन्छ है यो ड्राइभरले त। ल हामी पुग्यौँ है त, यही घरको यहाँनिर अनलोड गर्ने। हजुर
यहाँ
यो अनलोड हुँदैछ गाडी। खोलिदेऊ हौ, त्यहीँ होला नि,
अलि माथि। ए हुन्छ हुन्छ।
त्यहीँ ठिक गऱ्यो। अस्तिको भन्दा ठुलो छ दाउरा, अस्तिको चाहिँ अलिक सानो धेरै थियो।
म पनि कम त हावा छु र हो, हेर न यी भर्खरमा आउँदै गरेको पर वस्तु बिजोग पनि के बिजोग नाक टाँस्दै
भ्यू चाहिँ दामी देखिरहेछ।
काम पनि उस्तिखेर पर्छ तिनीखेर के पर्छ पर्छ त्यस्तै भगवान् होइन लाठेर कुरा राखेर।
काम गर्ने लाठेहरू यता ल्याएको नि मैले, लोड गर्नु त नत्र गाह्रो परिहाल्छ नि। छैन छैन। सो गाइस साथीहरू फाइनल्ली पैसा आइसकेको छ। यो चाहिँ मेरो के को पैसा भन्नुहुन्छ भने अस्ति मैले ट्र्याक्टरमा दाउरा बेचेको थिएँ नि त, अनि दाउरा बेचेको चाहिँ एक ट्र्याक्टर बराबर हामी 8,000ले बेच्छौँ। 8,000 9,000 10,000सम्म पनि हुन्छ, तर अलिक राम्रो राम्रो चाहिँ अलिक महँगो पर्छ। ठिक्कको चाहिँ भनौँ न 8,000ले बेच्छौँ। 8,000ले बेच्दा चाहिँ मलाई कति इन्कम हुन्छ भने काट्नु निकाल्नु, काट्नु त आफ्नै मेसिन छ, अनि काट्नु निकाल्नु अनि रुख किन्नु अनि ट्र्याक्टर भाडा गर्दा चाहिँ मलाई 2,2500 जस्तो चाहिँ आफै खटिँदा चाहिँ इन्कम हुन्छ। आफै खटेन भने चाहिँ त्यस्तै 1,000 रुपियाँ त्यस्तै त्यस्तै मात्रै हुन्छ इन्कम ट्र्याक्टर बराबर त्यस्तै हुन्छ। 1,000-1,500 आफू खटिँदा चाहिँ लगभग 3,000 जस्तो नै हुन्छ, तर ठाउँ अनुसार पनि हुन्छ। नजिक छ भने अलिक हुन्छ, टाढो हो भने चाहिँ अलिक इन्कम हुँदैन नि त, अब निकाल्नु धेरै समय लाग्छ। अनि मैले चाहिँ यहाँ पर बाजेलाई दिएको थिएँ अस्ति चाहिँ एक ट्र्याक्टर, अनि त्यसको चाहिँ पैसा दिनुभएको छ। यहाँनिर चाहिँ 8,000 पैसा छ। अब के गर्नु, गाउँठाउँमा बसेपछि अब व्यवसाय छैन है, हल्का फुल्का यसो कहिलेकाहीँ काम गर्नु पऱ्यो नि त, त्यही भनेर चाहिँ अब पैसा पनि चाहिन्छ, अब पैसा पनि आवश्यकै पर्छ हामीलाई होइन। त्यही भएर चाहिँ पैसा आज ल्याएर ल्याएर अब तिरोबरो गर्नु छ। यहाँनिर चाहिँ 8000 छ, ठ्याक्कै 8000।